नमस्कार दर्शकवृन्द, हामी यति बेला काठमाडौँको नयाँ बस पार्क स्थित आएर तपाईहरुलाई यहाँको लाइभ देखाउने कोसिस गरिरहेका छौँ। अहिले दसैँ लागे लगत्तै काठमाडौँको नयाँ बस पार्कमा चाहिँ पूर्व पश्चिम जाने गाडीहरूमा चापाचाप देखिन थालिसकेको छ। काठमाडौँमा धेरै दिनपछिको जेनजी आन्दोलन र नयाँ सरकारको परिवर्तन सँगसँगै अब धेरैजनाले ज्यान गुमाए, धेरै मान्छेहरू घाइते भए। त्यसपछि अब दसैँ मनाउनलाई सबै यात्रीहरू चाहिँ आफ्नो गाउँघरमा जान थालिरहेका छन्। हामी अहिले तपाईलाई नयाँ बस पार्कबाट पूर्व पश्चिम राजमार्गमा चल्ने गाडीहरू देखाइरहेका छौँ। हिमाल, पहाड, तराई सबै ठाउँमा जाने गाडीहरू चाहिँ नयाँ बस पार्कबाटै छुट्ने गर्दछ। कोही गाडीमाथि बाइकहरू लोड गर्दैछन् भने कोही आउने क्रममा छन्, कोही जाने क्रममा छन्। हामीले अहिले तपाईहरुलाई देखाइरहेको दृश्य चाहिँ यो नाइट बसहरू छुट्ने क्रमको भिडियोहरू हामीले तपाईलाई देखाइरहेका छौँ। अहिले काठमाडौँमा धेरै जामहरू बढेको छ, किनभने विभिन्न किनमेल गर्ने मान्छेहरूदेखि लिएर हरेक व्यक्तिहरूको अहिले एकदमै व्यस्त हुने समय रहेको छ। तपाईँ काठमाडौँ आउनुभयो भने यति बेला न्यु रोडतिर जाँदाखेरि तपाईँले न्यु रोडमा एकदमै भिड देख्नुहुन्छ र तपाईँ नयाँ बस पार्कतिर आउनुहुन्छ भने नयाँ बस पार्कतिर पनि तपाईँले एकदमै भिड देख्नुहुन्छ। हामीले सुनिरहेका छौँ उता नारायणगढ मुगलिनको सडक खण्डमा चाहिँ पहिरो खसेर एकदमै त्यहाँ जाम भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उताबाट आउने गाडीहरू चाहिँ नयाँ बस पार्कमा आउन सकिरहेका छैनन् र यहाँ भएको अलिअलि गाडीहरू चाहिँ भ्याली बाहिर जाने क्रममा छन्। हामी तपाईहरूलाई देखाउन खोजिरहेका छौँ। नागढुङ्गा सडक खण्ड पनि हाम्रा यातायात मन्त्रीले चाँडै नै खोल्ने जानकारी गराउनु भएको छ। अहिले यातायात मन्त्री कुलमान घिसिङज्यू हुनुहुन्छ। कुलमान घिसिङज्यूले चाहिँ सुरुङ मार्गहरू पनि खोलेर अहिले सञ्चालनमा ल्याउने कुरा गर्नुभएको छ। यो सुर्खेत जाने बस तपाईँहरूले देखिरहनु भएको छ। यो पश्चिम सुर्खेत जाने बसहरू रहेको छ। लामो यात्रा गर्ने क्रममा विभिन्न बाधा अवरोधहरू आउँछन्। बाटोको अवस्था कस्तो छ, पश्चिमतिर पुग्नको लागि सुर्खेत पुग्नलाई कति टाइम लाग्छ, के कस्तो छ, उहाँहरू कहिले आउनुहुन्छ, उहाँहरूको कमाइको अवस्था कस्तो छ, ड्राइभिङ गर्दाखेरि के कस्तो चुनौतीहरू आउँछ भनेर हामीले गुरुजीहरूसँग पनि सल्लाह लिएका छौँ। हामी तपाईँहरूलाई उहाँहरूको संवाद पनि सुनाउनेछौँ। पूर्व पश्चिम राजमार्ग, त्यसपछि काठमाडौँ नयाँ बस पार्कबाट चाहिँ लगभग लगभग देशका सबै ठाउँका यात्रुहरू यात्रीहरू चाहिँ चढ्ने अनि देशका विभिन्न मुख्य मुख्य सहरमा चाहिँ रात्रि तथा दिवा बसहरू छुट्ने स्थान हो गङ्गबु नयाँ बस पार्क, जुन तपाईँले अहिले देखिरहनु भएको छ। हामी अहिले यहाँ आएर विभिन्न चालकज्यूहरूको राय बुझ्ने कोसिस गरिरहेका छौँ। पश्चिम नेपाल जानलाई बाटोहरू कस्तो छ, के कस्तो छ भनेर हामीले बुझ्ने जमर्को गरेका छौँ।
सुर्खेत त अहिले मुगलिन दाउन्नेदेखि लिएर मुगलिनसम्म जामै जाम छ। अब 3 दिन भइसक्यो, 3 दिनमा गाडी आज आउँदैछन्। गाडी बाटोको अवस्था नाजुक छ। यात्रुहरू अब अहिले दुई तिनवटा गाडीमा बुक गरिसकेपछि अब दुई तिनवटा गाडीको एउटै गाडीमा जान चाहन्छन्। अब दुई तिनवटा गाडीको पेसेन्जर एउटै गाडीले बोक्न सम्भव छैन हेर्नुहोस्। त्यो भएर यात्रुहरू मिलेर जानुपर्ने आवश्यक छ हेर्नुहोस्। अनि आज अहिले हिँडेको गाडी भोलि बिहान 8 बजे पुग्नुपर्नेमा हामी भोलि बिहान 8 बजे पनि बेलुकाको 8 बजे पनि पुग्नु गाह्रो छ हेर्नुहोस्। त्यो भएर बाटोको अवस्था धेरै चिन्ताजनक छ। त्यो भएर यात्रुहरूले आफ्नो ख्याल गर्नुपर्ने आवश्यक छ हेर्नु। त्यो बाटो 36 घन्टामा पनि पुग्नु सकिँदैन। अब गएपछि काठमाडौँ आउँछौँ।
कहिले आउनुहुन्छ?
हामी भोलि पुगेर भोलि बसेर पर्सि फर्किन्छौँ।
भनिन्छ चालकहरूले दसैँको बेलामा अरू बेलाभन्दा अलि बढी पैसा पाउँछन्। सायद त्यो आश उहाँको मरेको छैन र उहाँले यात्रुहरूलाई भन्न खोज्नु भएको बाटोमा धेरै जाम पर्न सक्छ, त्यस कारणले गर्दाखेरि खाने र पिउने व्यवस्था आफैले गरेर हिँड्दाखेरि राम्रो। हुन पनि अहिले मुगलिन नारायणघाट खण्डमा पहिरो खसिरहेको छ। चितवनको सिडिओहरूले त्यहाँ चाउचाउ, बिस्कुट लगायतका खाद्यान्न सामग्रीहरू बाँडिरहनु भएको छ। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने सुरक्षित साथ यात्रा गर्नुहोला। हिमाली भेग मुक्तिनाथसम्म जाने गाडी चाहिँ तपाईँले काठमाडौँको नयाँ बस पार्कबाट पाउनुहुन्छ र हामीले हिमाली भेगसम्म जाने गाडीको चालकसँग पनि कुरा गरेका छौँ। त्यहाँको बाटोको स्थिति कस्तो छ, भाडा दरहरू कस्तो छ, काठमाडौँबाट छुट्दाखेरि कति बेला चाहिँ मुक्तिनाथसम्म पुग्न सकिन्छ आदि इत्यादि कुराहरू चाहिँ हामीले जान्ने बुझ्ने कोसिस गरेका छौँ।
अब हाम्रो गाडी चाहिँ दाजु मुस्ताङ जाने हो होइन। बाटोको अवस्था अब त्यही हो, मासतिर पनि पहिरो झरिरहन्छ बर्खाको बेलामा गाडी जान्छ।
मुख्य जाम अहिले कहाँ कहाँ हुन्छ?
मुख्य जाम तपाईँको हाम्रो यता खासै हुन्न, हाम्रो बेनीपट्टिको माथि गएपछि तपाईँको बैसरीमा हुन्छ।
हजुर, त्यहाँ के छ, के अवरोध छ त्यस्तो जाम हुनलाई?
त्यहाँनिर चाहिँ तपाईँको जुन बर्खा लाग्यो पानी पर्छ नि, माथिबाट खोलाहरू आउने, ढुङ्गाहरू आउने र त्यो बाढी पहिरोहरू झर्ने भइरहन्छ क्या त्यहाँ।
हजुर। ए।
त्यहाँ अवरुद्ध हुन्छ।
हजुर।
अनि त्यहाँबाट माथि गएपछि सुके बगानमा अवरुद्ध हुन्छ।
ए।
अनि त्यसपछि काभ्रे भिरमा हो। त्यहाँभन्दा माथितिर गएपछि सब राम्रो छ बाटो।
ए, अनि तपाईँलाई नागढुङ्गातिर पनि जाम हुन्छ होला? नागढुङ्गाको सुरुङ खोल्दै हुन्छ जस्तो लागेको छ कि कस्तो लागिरहेछ?
त्यो खोल्यो भने त धेरै सहज हुन्छ नि दाजु। त्यो खोल्यो भने तपाईँको हामीलाई त्यहाँ तल सुरुङ मार्गदेखिको हामीलाई यो माथि सम्म आउनलाई तपाईँको 1 घन्टा लगभग टाइम लाग्छ, बुझ्नुभयो?
हजुर, जामले।
सुरुङ मार्ग खोलिदिएपछि तपाईँको 10 मिनटमा हामी गुर्जु धारा त निस्किन्छौँ नि।
ए, गुरुझारादेखि 10 मिनटसम्म उता निस्किसक्नुहुन्छ होइन?
निस्किन्छ।
ए।
धेरै सहज हुन्छ नि, जाम हुन कम हुन्छ।
ए। ए, तपाईँहरू अहिले जानुभएको मुक्तिनाथ कति बेला पुग्नुहुन्छ?
अब हामी त भोलि बिहान 10 बजी पुग्छौँ। अब काहीँ बाटोमा अवरुद्ध भएन भने, भयो भने त अब त्यो भन्न सकिन्न टाइम कति लाग्छ।
ए, भोलि। हजुर।
र काहीँ अवरुद्ध भएन भने हामी 10 बजे मुक्तिनाथ पुग्छौँ, बिहान 5 बजे बेनी पुग्छौँ। बेनी उज्यालो नपाइकन माथि जान दिन्नन् पुलिस प्रशासनले, त्यही हो।
ए। ए, किन उज्यालो?
माथि अब तपाईँको अँधेरोमा ढुङ्गाहरू झर्ने होइन, पहिरोहरू आउने, माथिबाट ढुङ्गा झरेर गाडीमा लाग्ने, अब गाडी त सुरक्षित लानु पऱ्यो, पेसेन्जर हुन्छ, त्यो कारणले।
हजुर। हजुर। ए, अनि तपाईँ अब उता गएर यता काठमाडौँ चाहिँ कहिले फर्किनुहुन्छ?
अब भोलि गएर उहाँ बस्ने, पर्सि फर्किने, एक दिन उहाँ गएर बस्ने, मुस्ताङ गएर बस्ने।
ए, अनि आजभोलि दसैँको मौसम लागिरहेछ, मान्छे पाइरहनु भएको छ कि पाइरहनु भएको छ कि भएको छैन कि के छ?
अब दसैँ अब खासै भने तपाईँको जस्तो ठुलो सहर त होइन मुस्ताङ, त्यति जनसङ्ख्या पनि धेरै छैन, त्यो कारणले ठिक ठिकै
हजुर। हजुर। मुस्ताङको भाडा पहिला अहिले कति छ? दसैँमा बढेको छ कि अरू बेलाको भन्दा के यथावत छ कि भाडा कस्तो छ?
होइन, अरू बेलाभन्दा घटेको छ,
अरू बेलाभन्दा घटेको छ?
तर बढाएको दसैँको लागि भनेर बढाएको छैन।
ए, घट्न चाहिँ किन घटेको?
घट्न अब तपाईँको यस्तो हुन्छ, गाडी तपाईँको अब अलग अलग समितिबाट गाडी चल्छ, त्यो कारणले अब तपाईँको कम्पिटिसन भयो, कम्पिटिसन भएपछि भाडा कम हुँदै आयो, त्यही त हो, जहाँ पनि त्यही त हो।
हजुर। ए। ए, ल हस्, यतिको लागि तपाईँलाई धन्यवाद है त।
हस्।
विगतका दिनहरूमा दसैँमा, तिहारमा, चाडपर्व आउँदाखेरि धेरै यात्रुहरूले ज्यान गुमाएका, धेरै यात्रुहरूले होस गुमाएका, धेरै चालकज्यूहरूले लापरवाही गर्नुभएका भिडियोहरू हामीले, समाचारहरू, भिडियोहरू हामीले हेरिरहेका छौँ। यसपालिको दसैँ तिहारमा हामीले कुनै पनि यात्रीले ज्यान गुमाएको देख्न नपरोस्, कुनै पनि चालकले लापरवाही गरेको सुन्न नपरोस्, किनभने हाम्रो देश यति बेला पीडामा छ, कष्टमा छ। भर्खरै जेनजी आन्दोलनमा धेरै नेपालीहरूले ज्यान गुमाइसकेका छन् र सयौँ नेपालीहरू चाहिँ अझै पनि घाइते भएर अस्पतालको बेडमा उपचाररत छन्। त्यस कारणले गर्दाखेरि हामी सबैमाझ, सबै नेपालीहरूमाझ हामी एउटै प्रार्थना गर्दछौँ, यो आउँदै गरेको दसैँ तिहारमा हामी नेपालीहरूमा नराम्रो घटनाहरू घटेको सुन्न नपरोस्, त्यस्तो खाले समाचार हामीले सम्प्रेषण गर्न नपरोस्। हस् त, धन्यवाद।